सन्दीप लामिछाने एउटा टिनेज यङ्स्टर जसले अन्डर 19 वर्ल्ड कपमा ह्याट्रिक लिन्छ, आइपिएलमा खेल्ने पहिलो नेपाली खेलाडी बन्छ, विश्वको अनेकौं ठूलो फ्रेन्चाइज लिगहरूमा आफ्नो प्रेजेन्स फिल गराउँछ। त्यो खेलाडी आज सायद आफ्नै कन्ट्रीको बेस्ट स्पिनर पनि होइन। एकपछि अर्को पास्ट रेकर्ड तोड्ने खेलाडी आज आफै पास्ट बन्ने अवस्थामा छ। उसको अनफिल्ड पर्फर्मेन्सहरू मिडियाको हाइलाइट्स बन्थ्यो कुनै दिन, आज उसको अफ फिल्ड कन्ट्रोभर्सी र चाइल्डिस बिहेभियर सोसल मिडियाभरि देखिन्छ। आजको भिडियोमा हामी कुरा गरौँ सन्दीप लामिछानेको पिक र डिक्लाइनको। 30 जनवरी 2016 को दिन आइसिसी अन्डर 19 क्रिकेट वर्ल्ड कपमा नेपालले आयरल्यान्डसँग खेल्दै थियो र उक्त खेलमा सन्दीप लामिछाने आयरल्यान्डका 5 ब्याटरलाई आउट गर्न सफल मात्र हुँदैनन्, अन्डर 19 वर्ल्ड कपमा ह्याट्रिक लिने पहिलो नेपाली खेलाडी समेत बन्छन्। त्यो खेलमा जित हासिल गरेपछि नेपाली टोली पहिलो पटक अन्डर 19 वर्ल्ड कपको क्वार्टर फाइनलसम्म पुग्छ। 2015को एमसिसी टुर अफ नेपालको बेलामै इङ्ल्यान्डका एक खेलाडी स्कट मकेग्नीले उनलाई निहालिरहेका थिए र अन्डर 19 वर्ल्ड कपको तहलका पछि त्यही खेलाडीकै पहलमा सन्दीप लामिछाने Hong Kong blitz T20 tournament खेल्न जान्छन्, जसमा उनको टोलीमा अस्ट्रेलियन लेजेन्ड माइकल क्लार्क पनि थिए र सन्दीपको बलसँगको जादुगरीलाई नजिकबाट निहाल्दै थिए। सेप्टेम्बर 6, 2016 वेस्टर्न सबर्ब्स डिस्ट्रिक्ट क्रिकेट क्लबले प्रेस रिलिज निकाल्दै माइकल क्लार्कले सन्दीप लामिछानेलाई 2016-17को ग्रेड क्रिकेट वेस्टर्न सबर्ब्स क्लबबाट खेल्नको लागि स्पोन्सर गर्ने कुरा बताउँछ र सोही अनुरूप सन्दीप लामिछाने अस्ट्रेलिया प्रस्थान गर्छन्। त्यहाँ उनले 6 महिना लामो सिजन खेल्दै माइकल क्लार्कसँग एकाडेमीमा अभ्यास समेत गर्छन्। यो समयमा उनी नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका थिए र एकपछि अर्को सफलता पनि हासिल गर्दै थिए। उनको करियरको सबैभन्दा ठूलो टर्निङ पोइन्ट बनेर आउँछ 2018को आइपिएल अक्सन, जसमा 17 वर्षीय सन्दीप लामिछाने दिल्ली डेयरडेभिल्स टिममा समावेश हुन्छन्। त्यो दिन सारा नेपालीहरूको लागि खुसीको दिन थियो, किनकि सन्दीप पहिलो नेपाली खेलाडी बनेका थिए जसले आइपिएलमा खेल्न पाउने थिए र यसमा पनि माइकल क्लार्कको हात रहेको कुरा क्रिकेट अस्ट्रेलियाको यो आर्टिकलले बुझाउँछ। अब सुरु हुन्छ सन्दीप लामिछानेको लागि गोल्डेन पिरियड। 2018को आइपिएलको एक्सपोजरले सन्दीपलाई वर्ल्ड क्रिकेटको ढोका खोलिदिएको थियो। त्यसपछि उनी Big Bash League, Pakistan Super League, Bangladesh Premier League हुँदै ग्लोबल T20 league समेत खेल्छन्। सिपिएल 2018मा त उनले 5.17को इकोनोमी सहित 5 खेलमा 7 विकेट लिएका थिए, जुन मोडर्न अट्याकिङ T20 क्रिकेटको लागि एकदमै राम्रो इकोनोमी थियो। जहाँ सन्दीप एकपछि अर्को गर्दै फ्रेन्चाइज लिगमा खेल्दै थिए, सन्दीपको नेसनल टिम पर्फर्मेन्स पनि पिकमा थियो। 2020सम्म आउँदा उनलाई वर्ल्डकै one of the best wrist स्पिनरको रूपमा हेरिन थालिएको थियो। सो सन्दीपको यो प्राइम एजमा उनलाई कुन कुराले साथ दिइरहेको थियो त? उनको स्किल कि उनको लक? सन्दीप एक रिस्ट स्पिनर हुन्। बल डेलिभरीको टाइममा उनले रिस्टलाई फ्लिक गरेर बल फार्ने गर्छन्। एकपटक उनको 2016को बलिङ क्लिप हेरौँ। हाई आर्म रिलिज र रिस्ट केही खुल्ला छ, जसले गर्दा उनलाई धेरै ड्रिफ्ट र टर्न दिने गर्थ्यो। र अर्को कुरा जुन उनको फेभरमा थियो त्यो हो बिगिनर्स लक। यसको मतलब उनीमा इन्टरनेसनल लेभलमा सर्भाइभ गर्न सक्ने स्किल थिएन भन्ने चाहिँ पक्कै होइन। कुनै पनि नयाँ रिस्ट स्पिनर आउँदा ब्याटरहरूलाई उनलाई पिक गर्न र रिड गर्न केही टाइम लाग्छ र सोही टाइमको फाइदा उठाउँदै सन्दीप लामिछाने आफ्नो करियरको पिकमा पुगिसकेका थिए। यो टाइममा त उनको गुगली लगभग अचुक नै थियो। राइट आर्म लेग स्पिनर भए पनि उनी धेरैजसो विकेट्स गुगलीबाट निकालेका हुन्थे। दुनियाँभरि फ्रेन्चाइज लिग्सहरूको अनुभव बटुलिसकेका सन्दीप 2021को आइपिएल अक्सनमा अनसोल्ड हुन्छन्। बिस्तारै अन्य फ्रेन्चाइज लिगहरूमा पनि राम्रो प्रदर्शन हुन छोड्छ, या भनौँ उनको बलिङको धार फितलो हुँदै जान्छ। हरेक वर्ष उनको फ्रेन्चाइज लिगहरूमा इकोनोमी र एभरेज दुवै बढ्दै गएको देखिन्छ र 2022मा उनीमाथि लागेको नाबालिग बलात्कारको मुद्दापछि त उनी बाहिरी कुनै पनि फ्रेन्चाइजमा सहभागी नै हुन छोडे र एकाएक नेपाली क्रिकेटका एम्बेसडर र वर्ल्ड क्रिकेटका स्टार बनेका सन्दीप आफ्नो करियर नै सकिने खतराको अवस्थामा पुग्छन्। Sandeep Lamichhane flick of the wrist bowler हुन्। 2016 जहाँ उनी हाई आर्म एक्सनसहित स्ट्राइडमा रिस्टलाई फ्लिक गर्ने स्पेस दिन्थे, 2024सम्म आउँदा आर्म अझै लोवर र स्पेस झनै कम हुँदै गएको देखिन्छ, जसले गर्दा उनले पहिलाको जस्तो ड्रिफ्ट र टर्न कमै पाउने गर्छन्। एकपटक यो क्लिप हेर्नुहोस्।
Going towards the target, whereas Labuschagne, he's fallen away. His front arm has come out and he's opened up his body. And Shane Warne has more round arm action than Labuschagne, who is more vertical. That is why Shane Warne gets a lot more drift, drop and turn off the surface with his leg spinner, whereas Sandeep Labuschagne is fighting against the elements. He can't get those revolutions on the ball.
Brad हगले कुरा गरेको सन्दीपको ओपन अप his बडीवाला कुरालाई ध्यान दिनु। 2016को एक्सनमा टिपिकल लेग स्पिन, जसमा उनी टुवर्ड्स the target face गर्थे, जसले गर्दा उनलाई लेग स्पिनमा कन्ट्रोल दिइराखेको थियो। अहिले भने उनी स्लिपतिर ढल्किँदैछन्, जसले गर्दा त्यही लेभलको कन्ट्रोल पाउन गाह्रो परेको देखिन्छ। सन्दीप लामिछानेको सबैभन्दा ठूलो हतियार गुगली हो। एकपटक उनको लेग स्पिन र गुगली एक्सनलाई निहालौँ। लेग स्पिन ग्रिपमा उनको हातको ब्याक साइड मोरलेस स्क्वायरतिर फर्किन्छ, गुगलीको ग्रिपमा त्यही ब्याक साइड स्लिपतिर फर्किन्छ र अर्को भेरिएसन जुन ब्याक अफ the ह्यान्डबाट आउने गर्छ त्यसमा त कम्प्लिटली ब्याटरतिर फर्केको देखिन्छ।
यो कुरा एकपटक ब्याटरको पर्सपेक्टिभबाट हेरौँ। कुनै पनि इन्टरनेसनल लेभलको ब्याटरले यो भेरिएसन केही समयपछि पिक गर्ने नै देखिन्छ। त्यही नै समय प्राइममा रहेका अर्का स्पिनर राशिद खानको ग्रिप र एक्सनमा एकपटक निहालौँ। मिनिमल ग्रिप चेन्जमा राशिद खानले दुईटै भेरिएसन फालिरहेका हुन्छन्। उनी आफैले पनि आफू रिस्टभन्दा बढी फिङ्गरको युज गर्ने भएको बताउँछन्, जसले गर्दा उनी अझै पनि अनप्रेडिक्टेबल छन्। सन्दीप ओभर the time गुग्लीमा ओभर डिपेन्डेन्ट भएको पनि देखिन्छ। यी सबै टेक्निकल इस्युजहरू बीच उनलाई रिसेन्टली भएको मेन्टल इस्युको हिसाब कसैले पनि राख्न सक्दैन। रिसेन्टली म्याच एक्सपोजरको कमी र मोरल डाउन भएका कारण सन्दीप आफ्नो करियरको सबैभन्दा लो फेजमा छन्। सन्दीपको करियर अहिले दो बाटोमा छ। यहाँबाट के सन्दीपले कमब्याक गर्न सक्छन् कि सन्दीपको करियरको पूर्ण विराम छिटै आउँदैछ?